कुनै पनि कुराको दुई पक्ष, एउटा फिलोसफी, अर्को मेथोडोलोजी। फिलोसफी भनेको विचार हो। फिलोसफी भनेको त्यसको सेरोफेरोको विचार, भावना, तर्क, बुद्धि, त्यो सबैलाई समेटेर बनाएको एउटा दर्शनलाई फिलोसफी भनिन्छ। र त्यो दर्शनले हामीलाई कर्म गर्न, कर्ममा उतारिनको लागि, कर्ममा उत्रनको लागि झकझक्याउँछ। अर्को शब्दमा भन्ने हो भने फिलोसफी भनेको या मेथोडोलोजीमा जानको लागि सबभन्दा पहिला झकझक्याउने चिज हो। त्यसैले कुनै पनि आध्यात्मिक यात्रामा होस् या भौतिक यात्रामा होस्, त्यो दुई पक्षमा जानुपर्ने कर्ममा हुन्छ। तर त्यो कर्ममा जानलाई मान्छेलाई तयार पार्नको लागि त्यहाँ दर्शन दिएको हुन्छ, फिलोसफी दिएको हुन्छ, उत्प्रेरणा गरेको हुन्छ। किनकि संसारमा जे जति बनेका छन्, जे जति वस्तुहरू छन्, त्यो कर्मको परिणाम हो। के को परिणाम हो? कर्मको परिणाम हो। संसारमा जे जति छन् त्यो जम्मै एक्सनको परिणाम हो। चाहे त्यो मान्छेले बनाएका कुरा हुन् या प्रकृतिले बनाएका कुरा हुन् या परमात्माले बनाएका कुरा हुन्, ती जम्मै कुरा भनेको परिणाम हो। के को? एक्सनको, फेरि पनि एक्सनको, फेरि पनि एक्सनको, एक्सनको परिणाम। अब अलिकति गहिरोमा गएर बुझ्दा हरेक वस्तुभित्र न्युट्रन, प्रोटन, इलेक्ट्रोन तीनवटा चार्ज हुन्छ। न्युट्रन न्युट्रल, प्रोटन पोजिटिभ र इलेक्ट्रोन नेगेटिभ चार्ज। यो इलेक्ट्रोन जुन स्पिडमा घुम्ने काम गर्छ, त्यो इलेक्ट्रोन घुमेको कारणले गर्दा त्यो स्पिडले यो वस्तुको भ्रमलाई निर्माण गरेको। यो वस्तुको भ्रम जति हामीले देखिरहेका छौँ संसार, यो जम्मै इलेक्ट्रोनको स्पिडको कारणले देखेको एक किसिमबाट भ्रम हो। र जुन दिनमा, जुन बेला इलेक्ट्रोन रोकिन्छ, त्यो बेला संसारमा कुनै पनि वस्तु रहँदैन। त्यसलाई नै प्रलय भनिन्छ। प्रलयकालमा यो सारा ब्रह्माण्ड विलय हुन्छ। प्रलयकालमा यो सारा ब्रह्माण्ड विलय हुन्छ। यो आध्यात्मिक चिन्तना, यो धार्मिक चिन्तना धर्मशास्त्रमा यो धेरै अगाडिदेखि भएको कुरा। तर पछिल्लो समयमा क्वान्टम फिजिक्स आइसकेपछि यो प्रलयको व्याख्या के त भनेर हाम्रो अगाडि रहस्य के खोलाइदियो? किनकि इलेक्ट्रोन घुमेको कारणले, इलेक्ट्रोनको स्पिडको कारणले गर्दा संसार देखिएको छ। इलेक्ट्रोनको स्पिड जब कम हुन्छ या इलेक्ट्रोन हिँड्न छोडिदिन्छ, गति लिन छोडिदिन्छ, अथवा इलेक्ट्रोनले कर्म गर्न छोडेपछि सारा संसारको भ्रम टुटिन्छ, संसारमा प्रलय जान्छ। यसलाई बुझ्ने भाषामा बुझ्ने गरी भन्नुपर्दा, जसरी हामीले फ्यानलाई हेर्नुहोस्, फ्यानमा तीनवटा ब्लेड हुन्छ। त्यो ब्लेड नघुमेसम्म तीनवटा फननननन घुमेपछि त्यहाँ तीनवटा ब्लेड देखिँदैन, त्यहाँ थाल जस्तो चिज मात्रै देख्छौँ हामीहरू। त्यो स्पिडलाई अझ धेरै बढाउँदै लग्ने हो भने, म्याक्सिमाइज गर्ने हो भने त्यहाँ औँला छिरा पनि छिर्दैन। Can you imagine it? त्यसकारण यो सारा संसार भनेको स्पिडबाट जन्मेको भ्रम हो। स्पिडबाट, इलेक्ट्रोनको स्पिडबाट उब्जिएको भ्रम हो। त्यसकारण हाम्रा शास्त्रकारहरूले यो सारा संसार सपना हो, मात्र ब्रह्म सत्य हो, ब्रह्म सत्य जगन मिथ्या। अर्थात् यो सारा संसार त सपना हो। जस्तै हामी सुत्न जाँदाखेरि देखिने त सबै कुरा सपनै हुन्छ, तर जसले देखिरहेको हो त्यो सपना हुँदैन। देखिरहने मान्छे चाहिँ विपना हुन्छ, यथार्थ हुन्छ, तर उनले देखेको सपनामा देखेका सबै कुराहरू त्यो सपनै हुन्छ। ऊ जागेपछि सपना समाप्त हुन्छ, तर ऊ बाँकी रहन्छ। याद राख्नुहोस्, ऊ जागेपछि, बिम्जेपछि सपना समाप्त हुन्छ, तर ऊ अझै पनि बाँकी रहन्छ। किनभने सत्य ऊ मात्रै हो, उसको चेतना मात्रै हो, उसको आत्मा मात्रै सत्य हो। र उसको सेरोफेरोमा बनेका घर, उसको सेरोफेरो बनेका शरीर, उसको सेरोफेरोमा बनेका सम्बन्ध, उसको सेरोफेरोमा बनेका सम्पूर्ण कुरा विलय हुन्छ, त्यो विलय हुँदाखेरि पनि ऊ बाँकी रहन्छ। त्यसकारण ब्रह्म सत्य र जगत, देखिएको जगत चाहिँ मिथ्या हो। र जुन दिनमा हामीले यो जगत मिथ्या हो भनेर बुझ्छौँ, बुझिरहन्छौँ, त्यो बेला हामी सधैँको लागि दुःखबाट मुक्त हुन्छौँ। दार्शनिकहरूले धेरै अगाडि नै भनेका कुरा, the world is the projection of mind. संसार भनेको विचारको विस्तार हो। यदि हाम्रो विचार शान्त हुँदै जाने हो भने त्यो संसार बाहिर भए पनि हाम्रो लागि नहुनु बराबर हुन्छ। र जति विचार धेरै आउँछ त्यति नभएको नभएको संसार पनि थपिँदै जान्छ, त्यसले हामीलाई दुःख दिइरहेको हुन्छ। त्यसकारण ब्रह्म सत्य, जगन मिथ्या, यो मिथ्या संसार हो र ब्रह्म सत्य हो। त्यो ब्रह्म भनेको के हो त? त्यो ब्रह्म भनेको तिमी स्वयं हौ। अब यसलाई कसरी पत्ता लगाउने, यसलाई कसरी थाहा पाउने? यसको लागि अब फिलोसफीले नभ्याउने भयो, अब यसको लागि फिलोसफीले नबुझाउने भयो, फिलोसफीले उत्प्रेरित गर्ने मात्रै भयो। त्यसैको लागि मेथोडोलोजी, यानि संसारमा कुनै पनि किसिमको दुःख छैन, किनकि संसारमा कुनै पनि किसिमको सुख छैन। यो कुरालाई त अनुभूति गर्नु पर्यो कि वैज्ञानिक भाषामा बुझ्न सक्नु पर्यो। वैज्ञानिक भाषामा बुझ्दा अलिकति सजिलो होला कि। जसरी हामीलाई दुखी बनाउने भनेको केमिकल हाम्रै शरीरबाट निस्कन्छ, हामीलाई खुसी पार्ने पनि केमिकल त्यो पनि हाम्रै शरीरबाट निस्कन्छ। एन्डोर्फिन्स निस्क्यो, खुसी भयो, डोपामाइन निस्क्यो, खुसी भयो, सेरोटोनिन निस्क्यो, खुसी भयो। यावत जो पोजिटिभ हर्मोन्स निस्कन्छ त्यसले हामीलाई खुसी पारिदिएको हुन्छ। अनि कार्टिसोल जस्ता नेगेटिभ हर्मोन्स निस्क्यो, त्यसले हामीलाई दुखी पारिदिन्छ। अब यसरी हेर्दाखेरि पनि संसार कहाँ छ त भन्नाले हाम्रै शरीरभित्र केमिकलको रूपमा पोजिटिभ केमिकल चल्यो, संसार पोजिटिभ लाग्यो, नेगेटिभ केमिकल चल्यो, संसार नेगेटिभ लाग्यो। आखिर न संसार नेगेटिभ हो न संसार पोजिटिभ हो। अर्को पनि व्याख्या, जसरी हामीले संसार भनेर जुन चिज देख्छौँ नि, यी आँखाबाट देखिरहेका यी सारा संसारहरू वास्तविक रूपमा आँखा बन्द गर्दाखेरि कहाँ जान्छ? यो मेरो आँखाको कारणले मात्रै त देखिएको हो। जुन बेला मैले आँखा बन्द गर्छु यो कहाँ जान्छ? हुन त त्यो त्यहीँ रहन्छ भनेर हामी मानसिक रूपमा बुझ्छौँ, तर आँखै नखोलेको मान्छे जन्मजातै अन्धो भएर आयो भने उसको लागि त रङ्ग हुँदैन। Can you imagine? जो मान्छे जन्मजातै अन्धो भएर जन्मिन्छ या दृष्टिविहीन भएर जन्मिन्छ उसको लागि त संसारमा रङ्ग छैन, हुँदै हुँदैन। त्यसकारण रङ्ग भनेको त्यसलाई मात्रै हुन्छ जसले आँखा खोलेको हुन्छ। अतः दृष्टिविहीनको लागि रङ भ्रम हुन्छ। त्यस्तै कान छैन कसैको, कान छैन मतलब बहिरो छ। त्यो बहिरो मान्छेको लागि संसार कहाँ हुन्छ? बहिरो मान्छेको लागि संसार भनेको ध्वनि पनि त संसार हो। जसको कान छ, जसले कानबाट सुन्छ, उसको लागि ध्वनि संसार हो। तर जो मान्छे बहिरो छ उसको लागि ध्वनि रूपी संसार छ। त्यसकारण बहिरो भयो भने ध्वनि पनि हुँदैन। आँखा छैन, रङ्ग छैन, संसारको रङ्ग गयो। कान बहिरो भयो, संसारको ध्वनि गयो। अब नाकमा रोग लाग्न थाल्यो, भयङ्कर पिनास, वासना छैन उसको लागि, दुर्गन्ध र सुगन्ध बरोबर हुन्छ। Can you imagine? उसको संसार जसलाई हामी वासना भन्छौँ नि, स्मेल भन्छौँ, त्यो कहाँ छ त भन्नाले उसको नाकभित्र छ। त्यस्तै जिब्रोमा यदि समस्या भएर स्वाद लिने जिब्रोले छोड्यो भने फेरि स्वाद हुँदैन। जस्तै जिब्रोले स्वाद लिनु भनेको टेस्ट बडले लिने हो, त्यो टेस्ट बड जम्मै चाहिँ ड्यामेज भइदियो भने ज्वरै आउँदाखेरि हामीलाई हरेक कुरा तितो लाग्छ। नराम्ररी ड्यामेज भइदियो भने हाम्रो लागि संसारमा कुनै स्वाद पनि बाँकी रहँदैन। त्यस्तै छालामा पनि कुनै चाहिँ एनेस्थेसिया लगाइदियो या चाहिँ कुनै पोइजन चाहिँ छालामा पर्यो भने, जस्तै सर्पले टोक्दाखेरि, बिच्छुले डस्दाखेरि हात सुनिसकेपछि कि त्यसले जहाँ छुए पनि फिलिङै गर्दैन। भनाइको मतलब यो सारा संसार जसलाई हामीले भनिरहेका छौँ मेरो पाँचवटा इन्द्रियको विस्तार न हो। जसलाई हामी संसार भन्छौँ त्यो संसार कहाँ छ त भन्नाले रङ्गको संसार मेरो आँखामा छ, ध्वनिको संसार मेरो कानमा छ, वासनाको संसार मेरो नाकमा छ, अनि स्वादको संसार मेरो मुखमा छ, अनि कुनै साह्रो र गिलोको संसार मेरो छालामा छ। त्यसकारण संसार भनेको स्वयंको बिस्तार हो।
जति मेरो आँखा तेजिलो हुन्छ, जति पावरफुल हुन्छ, अरूले नदेख्ने कुराहरू मैले देख्दै जान्छु। याद राख्नुहोस् त्यो कुरा। वैज्ञानिकहरूले त पत्ता लगाइसकेको छ कि हामीले जसरी जुन जुन रङ देखिरहेका हुन्छौँ त्योभन्दा थुप्रै रङ्ग छन् संसारमा, त्यो आँखाले भ्याउँदैन। अनि हामीले जति रङ्ग देख्छौँ, कति प्राणीले ब्ल्याक एन्ड व्हाइट देख्छन्, जस्तै माउरीले कलर देख्दैन भनिन्छ। कतिपय प्राणीहरूले यो जसरी चाहिँ कलर हामी देख्छौँ त्यो कलरै नदेख्ने प्राणीहरू पनि हुन्छ। Can you imagine? उनले ब्ल्याक एन्ड व्हाइटमा रिसिभ पर्सिभ गरिरहेको हुन्छ। Can you imagine? किनकि उसको त्यो कलरलाई चाहिँ रिसिभ गर्ने क्षमता हुँदैन। त्यस्तै कति प्राणीहरूको बास्नाको फिलिङै हुँदैन। कति प्राणीलाई आँखा नभए जस्तै कति प्राणीले चाहिँ देख्न सक्दैन, उसले फिल मात्रै गर्छ, आँखै हुँदैन, आँखा नभए नहुने पनि प्राणीहरू हुन्छ। त्यसकारण जति जति हाम्रो यो आँखाको पावर बढ्दै जाने, कलर बढ्दै जाने हो। नाकको पावर बढ्दै गयो भने फेरि चाहिँ गन्ध थपिँदै जाने हो। जिब्रो पावरफुल भयो भने स्वाद बढ्दै जाने हो। Can you imagine? यी जम्मै कुरा केमा आधारित हुन्छ? पाँचवटा ज्ञानेन्द्रियमा। यो पाँचवटा ज्ञानेन्द्रिय केमा आधारित हुन्छ? फेरि मनरूपी इन्द्रिय छ, छैठौँ इन्द्रिय भनिन्छ यसलाई, मनरूपी इन्द्रिय। अब मन बिजी भइदियो भने, मन एक ठाउँमा केन्द्रित भइदियो भने फेरि यो पाँचवटा ज्ञानेन्द्रियलाई फेल बनाइदिन्छ। जस्तै उदाहरणको लागि मैले धेरै मिठो खाना खाइरहेको थिएँ, धेरै मिठो खाना खाइरहेको छु, बडा स्वाद लिएर, त्यत्तिकैमा कसैले आएर मलाई चाहिँ पछाडिबाट बन्दुक तेर्स्याइदियो भने मैले लिइरहेको यो स्वाद अहिलेसम्म मिठो भइरहेको, अब म एउटै स्वाद लिन सक्छु। Can you imagine? अब भन्नुहोस्, स्वाद यदि खानामा भइदिएको भए मलाई बन्दुक तेर्स्याएर के फरक पर्छ र? तर स्वाद मेरो खानामा होइन, स्वाद मेरो मनमा हुँदो रहेछ। किनकि मन एकाग्र भयो भने, मन डिस्टर्ब भएन भने मात्रै मैले सबै चिजको स्वाद लिने रहेछ। मन डिस्टर्ब भयो भने मैले स्वाद पनि लिन्न, साह्रै डराएको बेलामा चाहिँ दायाँ बायाँ केही पनि देख्दिनँ। भनेपछि फेरि मूलमा आएर चाहिँ मनमा आएको रहेछ। त्यसकारण ज्ञानीहरूले के भनेका छन् भने संसार भनेको मनको बिस्तार हो। जब मन ट्याक्कै शान्त हुन्छ, जब मन ठ्याक्कै खाली हुन्छ, अनि संसार समाप्त हुन्छ। आँखाले हेर्न छोडिदिन्छ, कानले देख्न आँखाले हेर्न छोडिदिन्छ, कानले सुन्न छोडिदिन्छ, नाकले सुँघ्न, स्वाद लिन, केही पनि थाहा पाउँदैन। त्यो केही पनि थाहा नपाउने एउटा अवस्था हुन्छ जहाँ मन हुँदैन, त्यसैलाई समाधिको अवस्था भनेको। अब समाधि भनेको के भयो? मन बिल्कुलै खाली भयो, मन बिल्कुलै खाली भयो। त्यो मन ट्याक्क खाली भइसकेपछि संसार गयो, संसार गयो, अब संसार छैन। अब के छ त? संसार त हुँदैन, संसार बिदा भयो उसको लागि मन खाली भएपछि। तर जुन ब्रह्माण्डमा भएका सम्पूर्ण ज्ञानलाई यो खाली मनले लिङ्क गरेर लिन्छ, तानेर लिन्छ। त्यसकारण समाधि घटिसकेपछि मान्छे ज्ञानी बन्छन्, ब्रह्मज्ञानी बन्छन्, कतिलाई त सर्वज्ञ पनि भनिदिन्छन्। यसको सबभन्दा ज्वलन्त उदाहरण हामीले सिद्धार्थ गौतमबाट सिक्न सक्छौँ, लिन सक्छौँ। सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा गृह त्यागे, जङ्गल गए, साधना गर्दा गर्दा एक दिन उनलाई निर्वाण घट्यो। त्यसपछि मन खाली भयो, अनि मन खाली भयो, मनातीत भयो, चित्तातीत भयो। त्यसपछि फर्किँदा ज्ञान बाहेक केही पनि रहेन त्यहाँ, ब्रह्माण्डको ज्ञान त्यहाँ कनेक्टेड। अनि त्यसपछि उहाँले, बुद्धले सारा संसारलाई अर्को 45 वर्षसम्म ज्ञान बाँड्दै हिँडे। अब हेर्नुहोस् है, त्यो ज्ञान न उहाँले चाहिँ रिसर्च गरेर पत्ता लगाउनु भएको ज्ञान हो, न कुनै गुरुबाट सिकेको ज्ञान हो। रिसर्च होइन, गुरुबाट सिकेको होइन, कहाँबाट आयो त ज्ञान भन्नाले त्यो डाउनलोड हुन्छ। ब्रह्माण्डमा भएको ज्ञान मन जब ट्याक्कै खाली हुन्छ त्यो बेला डाउनलोड हुन्छ। त्यसकारण मुक्तात्मा भनेकै यस्तो अवस्था हो जहाँ केही चिजले फरक पार्दैन, किनकि संसार उसको लागि हुँदै हुँदैन। यहाँनिर एउटा बौद्ध कथा मलाई झलझली याद आइरहेको छ, जापानको। एकजना सन्त जो मुक्तात्मा मानिन्थ्यो त्यो इलाकामा, त्यसलाई एउटा आरोप लागेछ। त्यसकै आडमा बस्ने, त्यही बिहारको आडमा बस्ने एउटा केटी, भर्खरकी केटी गर्भवती भइन्। अनि आमा बाबुले केयरकार गरिसकेपछि त्यो लाजकै कारणले गर्दा अथवा डरको कारणले गर्दा ती केटीले म गर्भवती हुनुको कारण चाहिँ त्यही भिक्षु हो जसलाई हामी मुक्त पुरुष भन्छौँ भनेर लगाइदिए। त्यसपछि बच्चा केही दिनपछि बच्चा जन्मियो। त्यो बच्चालाई लिएर आमा बाबा गएर त्यो साधुलाई, त्यो भिक्षुलाई गाली गर्न पुगे। ल तेरो बच्चा, तेरो पाप कर्मको परिणाम निस्केको बच्चा, अब यो पाप तै भोग। हल्ली खल्ली मच्यो। जो मान्छे यति ख्याति प्राप्त, सबैले मान्ने गुरु, अहिले आएर चाहिँ भ्रष्टको रूपमा प्रस्तुत भयो। यो गुरुले त्यो बच्चालाई चाहिँ ल्याउँदा ए मेरो बच्चा होइन भनेर कुनै पनि प्रतिवाद गरेन। यी गुरुले कुनै पनि प्रतिवाद गरेन। उनले सिम्पल्ली एउटै मात्र सेन्टेन्स भने इङ्ग्लिसमा, is that so? नेपालीमा भन्दा ए त्यसो पो, ए तेरो बच्चा भनेर फाल्न ल्याउँदा एउटै मात्र सेन्टेन्स उनको मुखबाट निस्क्यो, के त? ए त्यसो पो, ल ठिक छ, मेरो बच्चा भए म पाल्छु। अनि त्यो बच्चालाई ग्रहण गरे त्यो साधुले, त्यो भिक्षुले। त्यसको लागि ठाउँ ठाउँमा गएर दुध माग्नु पर्यो, त्यसको लागि ठाउँ ठाउँमा गएर कपडा माग्नु पर्यो। त्यसो गर्दा उनको बदनाम शिखरमा पुग्यो। तर उनले केही पनि परवाह गरेन, केही पनि परवाह गरेन। ठिकै छ, कोही मान्छे म कहाँ आए आओस्, नकहाँ नआओस्, केही मतलब छैन। ऊ हिजो पनि त्यति नै खुसी देखिन्थे, उनी हिजो पनि त्यति नै खुसी देखिन्थे र आज पनि त्यति नै खुसी। समय बित्दै गयो र केही समयपछि त्यो केटीले असली बाउ, त्यो बच्चाको असली बाउ, सकली बाउ त्यो भिक्षु हुँदै होइन, त्यो माछा मार्ने माझी रहेछ भनेर आमा बाबालाई सत्य खुलाइदिइन् त्यो केटीले। त्यसपछि आमा बाबा लाजले भुटुक्क भयो, लाजले पानी पानी भयो, किनकि त्यत्रो महान भनिने भिक्षुलाई बदनाम गरिसके। त्यसपछि उनीहरू क्षमा माग्नको लागि दौडे, खुट्टा समातेर क्वाँ क्वाँ रोए र भने, ओहो मेरो छोरीबाट पाप भएको रहेछ, मेरो छोरीबाट महाभुल भएको रहेछ, हजुर त यत्रो पवित्र आत्मालाई मेरो छोरीले आरोप लगाइदिए र हामी पनि त्यही त्यही लह लहमा लागेर हजुरलाई गाली गरेर बस्यौँ, श्रापेर बस्यौँ, त्यो पाप त हामीले भोग्छौँ नै। अब कृपया हाम्रो बच्चा दिनुहोस्, तपाईँको बच्चा होइन रहेछ, यो बच्चा चाहिँ मेरो छोरीको त्यो माझीको रहेछ, माझी केटा चाहिँ माझी रहेछ। बल्ल छोरीले मुख खोलेपछि थाहा पायो, प्लिज दिनुहोस् भनेर भन्न जाँदा त्यो भिक्षुले एउटै मात्र डायलग भने, ओ is that so? ए त्यसो पो। अब हेर्नुहोस्, एउटा बच्चालाई हामीले कुकुर पाल्दा त कति माया लाग्छ, फुल फुलाउँदा कति माया लाग्छ, हामीले आफूले हुर्काएको चिजमा कति माया लाग्छ। त्यो बच्चालाई हुर्काइसकेको अवस्था थियो, Can you imagine it? हुर्काइसकेको अवस्थामा लिन आउँदा पनि उनले त्यो बेला पनि प्रतिवाद गरेन। त्यो हो इन्लाइटनमेन्ट, त्यो हो मुक्ति दशा। मान्छे पुग्ने ठाउँ भनेको त्यही हो, जहाँ भए पनि खुसी, नभए पनि खुसी। Can you imagine it? यही सन्दर्भमा योसँगै मिल्दोजुल्दो अर्को एउटा कथा पनि यसलाई ठेक्ने गरी प्रस्तुत गर्दैछु। राजाको बर्थडे थियो, जन्मदिन, कुनै देशको राजाको। राजाले एकजना फकिरलाई सुनको थालीमा खिर पस्किदियो, थाली पनि दान दिदियो, सुनको थाली। अनि त्यो फकिरले सुनको थाली बोकेर खाना खाँदै, त्यो त फकिर मुक्तात्मा भनिन्छ उनलाई पनि, एकदम खाना खाँदै नाच्दै गाउँदै नाच्दै गाउँदै चाहिँ आइरहेको हल्ला पुरा गाउँभरि हल्ला भयो। त्यो हल्ला भइसकेपछि, गाउँभरि हल्ला भइसकेपछि त्यहाँका चोरहरूको कान ठाडो ठाडो भयो। अब त्यो भिक्षु त एउटा सानो कुटीमा बस्ने न हो, त्यहाँबाट चोरेर ल्याउनु चाहिँ सजिलो हुन्छ। त्यसकारण एकजना चोर त्यसको पछि पछि लागेछ। अनि भिक्षु पनि त्यो साधु पनि खाँदै नाच्दै गाउँदै, खाँदै नाच्दै गाउँदै आफ्नो कुटीभित्र छिरेछन्। चोरले हेरिरहेको थियो। अनि त्यत्तिकैमा त्यो सुनको थाली उसले कहाँ राख्छ, कहाँ लुकाउँछ भनेर हेरिरहेको रहेछ चोरले। तर उनले के गरेछ भन्नाले सबै खिर खाइदिए, उनले भिक्षुले सबै खिर खाइदिए साधुले। त्यसपछि त्यो प्लेट झ्याल खोलेर सुनको फुट्ट फालिदिए बाहिर। Can you imagine? त्यसपछि चोरलाई शङ्का लाग्यो, होइन हौ, यो साँच्चैकै सुनको भए किन फाल्थ्यो यिनले, किन फाल्थे यिनले? साँच्चैकै सुनको प्लेट भए, साँच्चैकै सुनको प्लेट भए यिनले किन फाल्थे? भ्रममा पर्यो। अनि त्यो सुनको प्लेट नटिपिकन त्यो चोर घुस्छ अनि साधुलाई सोध्छ, बाबा हजुरले जुन फाल्नु भएको प्लेट सहरमा त हल्ला छ सुनकै भनेर, सुनको भए त किन फाल्नुहुन्थ्यो? के साँच्चै तपाईँले फाल्नु भएको प्लेट सुनकै हो कि अथवा यो अर्कै प्लेट हो? सुनकै हो, सुनकै हो, फालिदिएँ मैले, किनकि त्यसको काम सक्यो, त्यस कारण फालिदिएँ मैले भन्छ। उसलाई शङ्का पनि लाग्यो, अचम्म पनि लाग्यो चोरलाई, होइन हौ, सुनकै भए किन फाल्नु भएको, सुनकै भए किन फाल्नु भएको? साधुले हाँसेर भने, आखिर मान्छेले सुन पाउनु पनि खुसीको आनन्दको लागि नहो, त्यो सुनभन्दा हजारौँ गुणा आनन्द दिने चिज मैले मैभित्र पाइसकेको छु। जसरी गुलियो खाएर गुड खाएर चिया खायो भने चिया खल्लो हुन्छ, त्यस्तै मैले यो आफूभित्र त कहिल्यै दुखी नहुने त्यो आत्मतत्त्वलाई चाहिँ जानिसकेको छु, कहिल्यै दुखी नहुने तत्त्व। त्यसकारण मलाई त्यो सुन हुनु र नहुनु बराबर, र मलाई थाहा थियो कि तिमी मैले खाएको हेरिरहेका छौ भन्ने मलाई थाहा थियो, त्यसकारण यो फालेको पनि तिम्रै लागि फालेको, नत्र म किन फाल्थेँ? त्यसो कुरा भनेपछि यति कुरा साधुको मुखबाट फुत्किएपछि त्यो चोर पनि कम्ताको त रहेनछ, साधुको खुट्टा समातेर क्वाँ क्वाँ रोयो र भन्यो, ओहो भगवान्, अब मलाई सुन चाहिँदैन, हजुरकै जस्तो ज्ञान चाहियो, जसले सुन पनि फाल्न सकोस्, यत्रो ज्ञान चाहियो जसलाई सुन पनि हुनु र नहुनु बराबर होस्, जिन्दगी त त्यहाँ आएर धन्य हुने मैले जाने, मैले बुझेँ। त्यसपछि त्यो साधु, त्यो चोर साधु। त्यसकारण यो मान्छेले जीवनमा अन्तसम्म पुग्ने ठाउँ, अन्तिम खोज भनेको यो आध्यात्मिक खोजै हो। मान्छेको जीवनको अन्तिम खोज भनेको आध्यात्मिक खोजै हो। यही सन्दर्भमा अलिकति कुरा मिलाएर भन्नुपर्दा हालसालै पोजिटिभ साइकोलोजिस्टहरूले एउटा कुरा बाहिर ल्याएका छन्। हालसालै भनेको केही वर्षमा, केही वर्ष यता। त्यो कुरो के हो भने हाम्रो पैसोबाट, हाम्रो धनबाट हामीले जति पनि वस्तु किन्छौँ या वस्तु प्राप्त गर्छौँ, त्यसबाट आनन्द खुसी आउने कुल कोटा भनेको 10% मात्रै हो। अर्को शब्दमा संसारले पैसोबाट हामी संसार किन्छौँ, त्यो संसारले हामीलाई दिने खुसी भनेको 10%। उदाहरणको लागि घर नहुँदा दुःख हुन्छ, घर आइसकेपछि त्यो 10% चाहिँ मात्रै खुसी दिन्छ, त्यसपछि चाहिँ सामान्य हुन्छ त। त्यस्तै बिहे नहुँदा दुःख हुन्छ, बिहे भइसकेपछि त्यो सामान्य हुन्छ, छोराछोरी नहुँदा दुःख हुन्छ, भएपछि सामान्य हुन्छ, खान नपाउँदा दुःख हुन्छ, पाएपछि सामान्य हुन्छ, लाउन नपाउँदा दुःख हुन्छ, पाएपछि सामान्य हुन्छ। किनकि त्यो पैसोबाट किन्ने जति पनि संसार आउँछ त्यसले दुःख हटाउँदैन, मात्र 10%, 10%। अनि 90% सुख त आफूले आफूभित्र खोज्नुपर्छ। 90% सुख आफूले आफूभित्र खोज्नुपर्छ, संसारले दिने सुख 10% मात्रै हो। अनि साइन्स र टेक्नोलोजीको विकास नहुँदासम्म धेरै थोरै मान्छेमा धन थियो, धेरै मान्छे त खान लाउनलाई गाह्रो थियो। त्यो बेला भने मान्छेलाई के भ्रम थियो त भन्नाले टन्न खान पाएपछि अथवा गाडी पाएपछि अथवा भौतिक सम्पत्ति पाए भने एकदम जिन्दगी धन्य होला भन्ने धेरैलाई लागेको थियो। धेरैलाई मार्क्सवाद जन्मेको त्यही बेला थियो।
कम्युनिजम जन्मेको त्यही बेला थियो, जब मान्छेले घाँस बाँस कपास सहबासहरू चाहिँ समान रूपमा पाउँछन् अनि मान्छे खुसी हुन्छ भन्ठानेको, कहाँ खुसी त 10% मात्रै हो। त्यो पुरानो जमानाको कुरा भयो। अलिकति चाहिँ पछाडि फर्केर हेर्दा सन् 2012 पछि हाम्रो युग पश्चिमेली क्यालेन्डर अनुसार हामी पाइसेजबाट अब हामी एक्वेरस युगमा पुगेका छौँ। भनाइको मतलब हामी मीन राशिबाट युगको कुरा गरेको है, फेरि मीन राशिबाट युग बदलेर हामी एक्वेरस भनेको कुम्भ राशिमा पुगेका छौँ। मीन राशिलाई भ्रमको युग भनिन्छ, जहाँ मान्छे धेरै कमाएपछि अरूलाई दबाएपछि खुसी हुन्छ भन्ठान्थे, ठुलो मान्छे बन्न खोज्थे। त्यो युग समाप्त भइसक्यो। अब हामी कुन युगमा, अब यो हजार कम्तीमा यो 2000 वर्ष चल्ने यो युगमा प्रवेश भइसकेको छ। त्यो युग भनेको एक्वेरस युग। त्यो एक्वेरसमा के हुन्छ? कुम्भ, एउटा मान्छेले घैँटो बोकेको हुन्छ, त्यसले पानी खन्याइरहेको हुन्छ र त्यो पानी पोखरीमा मिलाइरहेको हुन्छ। भनाइको मतलब माछाको युगमा माछाले खालि तान्ने मात्रै गर्छ खाना पानी, तर एक्वेरस युगमा तानेर होइन, अब दिएर धन्य हुने युगमा आएको छ। लिएर होइन, दिएर। माछाको युग गइसक्यो, त्यो दिएर लिएर धन्य हुने। त्यो बेला मान्छेले युज गरेको थ्योरीलाई के भनिन्छ? Win loose theory. मैले जित्नुपर्छ अनि म जितेपछि अरूले हार्छ, त्यो स्वाभाविक। जस्तै यो पुरुष प्रधान समाज पनि त्यही पाइसेज युगको परिणाम देखिन्छ, किनकि पाइसेज युगमा पुरुष प्रधान हुन्छ, पुरुषले महिलाको अधिकार खोसेको हुन्छ, बाउआमाले छोराछोरीको अधिकार खोसेको हुन्छ, राजाहरूले प्रजाको अधिकार खोसेको हुन्छ, थोरै साउजीहरूले सबैको धनमाथि अधिकार जमाएको हुन्छ। त्यो युग अब पश्चिमेली चाहिँ क्यालेन्डर अनुसार चाहिँ त्यो युग समाप्त भइसक्यो। अब हामी एक्वेरस युगमा छौँ। भनाइको मतलब अब हामी खुसी हुने तरिका भनेको के त भन्नाले कसैसँग खोसेर होइन, कसैलाई दिएर खुसी हुने हो। त्यसैलाई विन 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 थ्योरी भनेको, win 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 theory, triple win. मैले जित्दा तिमीले हार्नु हुँदैन, मैले लिँदा तिमीले गुमाउनु हुँदैन, मैले लिँदा तिमीले पनि पाउनुपर्छ, तिमी र मैले लिइरहँदाखेरि समाजले पनि पाउनुपर्छ, समाजले हार्नु हुँदैन। यसलाई ट्रिपल विन थ्योरी भनिन्छ। हामी अब ट्रिपल विन थ्योरीको कन्सेप्टमा आइसकेका छौँ। अनि रह्यो कुरा पुरानो युग चाहिँ समाप्तितिर, त्यसकारण चाहिँ वर्ल्ड वारका कुराहरू आइरहेका छन्, ठुला ठुला चाहिँ उथल पुथल समाजमा आइरहेका छन्, विवाह संस्था टुट्दैछन्, दुनियाँमा मान्छेले विवाह गर्न छोड्दै आइरहेका छन्। अब नयाँ पुतलीहरू, सेक्स डलहरू अनि सेक्स रोबोटहरू जन्मदैछन्। यी सबै कुरा आइसकेपछि विवाह संस्था समाप्त हुँदैछन् अनि मजदुरी गर्ने चाहिँ रोबोटहरू आउँदैछन्। यी रोबोट आइसकेपछि मान्छेले मजदुरी पनि गर्नु नपर्ने, मान्छेले कमाउनु पनि नपर्ने, रोबोटले नै कमाउने युगमा पुग्छन्। अनि त्यो बेला मान्छेसँग टाइमै टाइम हुन्छ। अब विवाह संस्था टुट्दै गइसकेपछि उसको लागि कसैले डोमिनेट गर्ने मान्छे पनि रहँदैन, अथवा उसको अधिकार खोज्ने कुनै निकाय पनि रहँदैन। त्यो बेला मान्छेले गर्ने के त भन्नाले आफूलाई मनपर्ने काम गर्ने। त्यो बेला आफूलाई मनपर्ने, किनकि पैसो त रोबोटले कमाइदिएको हुन्छ, विवाह संस्थाको ठाउँ चाहिँ रोबोटले लिइसकेको हुन्छ। यसरी एउटा गजबको उथल पुथलमा गइसक्यौँ। पहिला जस्तो ज्ञानमाथि चाहिँ एक जमातको अब अधिकार पनि रहेन। इन्टरनेटको युगमा आइसकेपछि अब ज्ञान भनेको यो औँलाभित्र छ। पहिला ज्ञान भनेको थोरै मान्छेको अधिकारभित्र थियो, अब सारा संसारको ज्ञान पनि नेटभित्र बसिसकेको कारणले गर्दा अब हामी अर्कै युगमा पुगिसकेका छौँ। सबै कुरा बदलिसकेको छ। अब हाम्रो युग भनेको के को युग त भन्नाले आध्यात्मिक युग। त्यसकारण हिन्दू शास्त्रले के भनेको छ, कलियुग समाप्त भइसकेको छ, हामी सङ्गम युगमा छौँ। सङ्गम युग भनेको कलियुग समाप्त भइसकेको छ। अहिले हामी सत्ययुगमा केही वर्षपछि पुग्दैछौँ, सत्ययुगमा भेटाउँदैछौँ, सत्ययुग भेटाउँदैछ, सत्ययुग पुगे छैन। र सत्ययुग भनेको आध्यात्मिक युग नै हो। त्यो युग आउँदैछ, केही वर्षपछि सुरु हुन्छ भन्ने यो हिन्दू शास्त्रको अवधारणा। अब पश्चिमी क्यालेन्डर अनुसार त हामी अलरेडी त्यहाँ पुगिसकेका छौँ। त्यसकारण अबको युगमा मान्छेहरू मोर एन्ड मोर आध्यात्मिक हुँदैछ।
अहिले एउटा डेटाको कुरा गर्ने हो भने पश्चिमेलीहरू संसारमा सबभन्दा बढी विज्ञानको विकास गर्ने, सबभन्दा बढी देशको विकास गर्ने यी पश्चिमेली मुलुकहरूले योग, ध्यान, प्राणायाम जस्ता कुराहरू जो आध्यात्मिक जागरणको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा हो, त्यो कुरा अहिले मोटामोटी रूपमा गरेको तथ्याङ्क अनुसार पनि 50 करोड मान्छेहरू अब आध्यात्मिक साधनामा लागिसकेका छन्। जम्मा 7 अरब मान्छे छन् धरतीमा। 7 अरब मान्छेमा 50 करोड मान्छे इन्भल्भमेन्ट चाहिँ ट्रान्सफर्मेसन्सको लागि स्पिरिचुअल क्वेस्टमा आउनु भनेको युग बदलेको सङ्केत हो। त्यसकारण अब हामी भ्रमको युगबाट वास्तविक युगमा जाँदैछौँ, जागरणको युगमा जाँदैछौँ, अर्को शब्दमा भन्ने हो भने सत्ययुगमा जाँदैछौँ।